अब चाहिँ लुप है, सुरुमा फर लुप। लुप भनेको त मैले भन्नु पर्दैन होला सायद हैन। के हो लुप भनेको? के हो डोलकरजी?
रिपिट भइरह।
है, स्पेसिफिक कन्डिसन मिट नभएसम्म रिपिट हुने हैन लुप। अब यसपछि के गरौँ नि त, कुनै भेरिएबल डिफाइन गरौँ हैन। डलर x is equal to 1 हैन त, है dollar x is equal to 1। अब फरको लागि त एक ठाउँ डिफाइन गर्छौँ होइन हामीले सबै। फर है, जाभास्क्रिप्ट पढ्यो नि यही हो, यहाँ गऱ्यो नि एउटै हो। For dollar x is 1, x is 1 माथि डिफाइन गर्नु पर्दैन, यो रिमुभ गरे नि हुन्छ, चाहिँदैन। एसाइनमेन्ट यहाँ गरे हुन्छ direct. For x is equal to 1, dollar x is less than is equal to 15, के गर्ने त dollar x plus plus. Plus plus भनेको थाहा छ नि के हो? के हो रे प्लस प्लस भने? पोस्ट इन्क्रिमेन्ट हो कि प्री इन्क्रिमेन्ट हो?
पोस्ट।
के हो डोलकर चाहिँ?
हजुर, के छ?
पोस्ट हो कि प्री हो? यो एक्स प्लस प्लस लेखेको चाहिँ
पोस्ट।
पोस्ट हो। यहाँ के गरौँ त, इको डलर के त एक्स होइन, स्पेस चाहियो नि, एनबिएससी राख्न मिल्छ होइन, यहाँ पनि मिल्छ मिल्दैन? एसएमएल ट्याग राख्न मिल्छ। यो भनेको के हो त, 15 सम्म नहुनेसम्म के हुनु पऱ्यो, यो स्टेटमेन्ट चाहिँ रिपिट हुनु पऱ्यो, त्यही हो कि होइन? ल गएर हेरौँ है त, यता एकछिन है।
एनबिएसपी
फर लुप डट पिएचपी आयो नि त, 1 देखि 15 सम्म।
14सम्म आउने कि 15?
Less than is equal to राखेको छ भने 15 सम्मै आउँछ, होइन भने 14 सम्म आउँछ है। बुझ्नुभयो?
ए, इक्वल्स टु भएर 15 लग्यो।
इक्वल टु भएर 15, होइन भने चाहिँ 14। जस्तो कन्डिसन राखेको छ त्यही अनुसार आउनुपर्छ। के हुन्छ यो केसमा चाहिँ प्री र पोस्टले एउटै काम गर्छ है, बुझ्यो हो? प्री र पोस्टले एउटै काम गर्छ है। यो राखे नि हुन्छ, यो राखे नि हुन्छ है, बुझ्यो हो? डिक्रिज गर्न सकिन्छ होला नि त होइन? त आफ्नो नाम प्रिन्ट गर्नु पऱ्यो भने के गर्नुपर्छ यहाँ?
हजुर।
आफ्नो नाम प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ? विनित घले चाहिँ के गर्नुपर्छ? के गर्नुपर्छ? डलर एक्सको ठाउँमा नाम लेख्ने होइन र, यहाँ चाहिँ प्रिन्ट गरेको ठाउँमा होइन र है। कन्डिसन चाहिँ सेमै हुन्छ, प्रिन्ट चाहिँ के गर्ने भन्ने कुरा हो क्या, बुझ्यो हो?
डलर एक्स इक्वल्स टु वानको ठाउँमा चाहिँ आफ्नो नेम लेख्नु पर्यो।
होइन, प्रिन्ट गर्ने बेला डलर एक्सको ठाउँमा नाम लेख्नु पऱ्यो। वान त वानै भयो नि त, कन्डिसन त न्युमेरिकै हुन्छ नि यहाँसम्म पुग्ने भनेको त।
ए, माथिकोसँग केही लेनदेन भएन।
प्रिन्ट गर्ने बेला चाहिँ के प्रिन्ट गर्ने भने इको डलर एक्सको ठाउँमा तलपट्टिको मैले के गर्छु भन्दा डलर एक्स लेख्दिनँ, यहाँ चाहिँ के लेखौँ त राम लेखौँ होइन है। मैले राम लेखिसकेपछि बिचमा डट राखिरहनु पर्छ र पर्दैन होला होइन। यहाँ गऱ्यो भने 15 चोटि राम आउँछ होइन, आयो क्या है। राम भनेको प्रिन्ट गर्ने चाहिँ के हो भन्ने कुरा मात्रै फरक हो। कन्डिसन लगाउँदाखेरि चाहिँ नम्बरै हुनुपर्छ है। मैले यहाँ एक्स is equal to Ram लेख्न चाहिँ पाउँदिनँ, तर यो एक्स is equal to Ram लेख्न पाइन्छ, तर त्यो लुपभन्दा बाहिर हुनु पऱ्यो। यहाँ आएर भेरिएबललाई प्रिन्ट गर्न छ भने चाहिँ है, कुरा एउटै त हो नि होइन। रामलाई गएर कतै गएर भेरिएबलमा डिफाइन गरेर यहाँ भेरिएबल लेख्नु र रामलाई डाइरेक्ट लेख्नु एउटै हो कि होइन, तर यहाँभित्र चाहिँ राम लेख्न पाइँदैन, यो कुरा चाहिँ बुझ्ने है। बुझिन्छ विनित, विनोद बुझिन्छ डलकरजी
हजुर सर।
कसरी हेरेँ।
है?
सुरुको चाहिँ भ्यालु एसाइन गरे हो, त्यसपछिको चाहिँ कम्पेरिजन अपरेटर होइन, कहाँसम्म पुग्ने है कन्डिसन, त्यसपछिको चाहिँ इन्क्रिमेन्ट अपरेटर होइन। ल भ्यालु डिक्रिज गरौँ त, 15 देखि 1 सम्मको प्रिन्ट गरेर देखाउँ त मलाई
15
है, 15 देखि 1 सम्मको
तर एनबिएसपी लेखेको चाहिँ के हो?
स्पेस। पढाएको कुरा चाहिँ बुझेर गर्ने, सार्ने मात्रै होइन। के गर्नु पऱ्यो, सुरुमा भ्यालु 15 हुनु पऱ्यो, त्यसपछि ग्रेटर देनको सिम्बल हुनु पऱ्यो, त्यसपछि घटाउनु पऱ्यो होइन, माइनस माइनस गर है, 15 13 1 है। भ्यालु बढाउँदैछौँ भने लेस देनको हुनुपर्छ सिम्बल है, घटाउँदैछौँ भने ग्रेटर देन हुनुपर्छ है, होइन भने चाहिँ के हुन्छ, इन्फाइनाइट हुन्छ। बुझिएको छ? बुझिएको छ माझीजी? कोइराला?
एनबिएसपी पनि।
जाभास्क्रिप्टको बेसिक पढ्नु र यो पनि एउटै छैन लगभग, छ कि छैन?
त्यसमा चाहिँ भेरिएबल असाइन चाहिँ डलरले मात्रै के
डलर फरक छ त्यति हो, अरू केही पनि छैन। त्यहाँ डकुमेन्ट डट राइट लेख्छ, यहाँ चाहिँ इको लेख्नुपर्छ होइन। जाभास्क्रिप्ट मजाले बुझेको छ भने चाहिँ प्रोग्रामिङको लगभग बुझिन्छ पार्टहरू चाहिँ। घटाउनु छ भने ठुलो भ्यालु अनि ग्रेटर देन राख्नु पऱ्यो
सर के हो रे?
है। सुरुको के हो, भेरिएबल डिफाइन गरे हो, त्यसपछि कन्डिसन हो, त्यसपछिको इन्क्रिमेन्ट डिक्रिमेन्ट। घटाउनु छ भने माइनस माइनस राख्ने, बढाउनु छ भने प्लस प्लस राख्ने होइन। र यो घटाउने बढाउनेमा बढ्दै भ्यालु बढिरहेको छ भने लेस देनको राखेको हुनुपर्छ र घटेको छ भने ग्रेटर देनको राखेको हुनुपर्छ है।
के आयो?
बुझिन्छ?
90 मात्रै प्रब्लम
अब चाहिँ नेस्टेड लुप है, के हो नेस्टेड लुप भने? लुप
त्यो माइनस माइनस एक्स माइनस।
है, loop inside loop for I is equal to 1, I is less than is equal to 10, I plus plus.
त्यो माथिको यो लिएर नि त माथि निचो भनेपछि त डलर।
यो लुप एउटा लुप भयो होइन। मैले यो लुप नसकिँदै भित्र अर्को लुप सुरु गरेँ, नेस्टेड लुप हो क्या। अब यो भित्र सुरु गरेँ कि गरेन मैले है, यो चाहिँ nested loop for j is equal to 1, j is less than is equal to कति राखौँ त, 5 सम्म मात्रै गरौँ है, मल्टिप्लाई जे प्लस प्लस के हो इको। यो बिआर चाहिँ यहाँ पनि राखिदिउँ फेरि एउटै लाइनमा आउला माथि, यहाँ माथि इको, यहाँ गएर हेऱ्यो भने चाहिँ is equal to भन्ने पो आयो त।
त्यो डलर राख्नु भएको छ।
ए ए ए डलर छुटेछ नि त, मैले
ए त्यही त मेरो एरर देखा देखाइ छ रातै राति किन आज भन्छु। सेम त छ,
डलर छुटेछ, ठ्याक्कै जाभा स्क्रिप्ट भएछ यहाँ चाहिँ होइन।
सेम त छ, के बिग्रेछ भन्छु नि।
जाभा स्क्रिप्टतिर पाइथनतिर केही चाहिँदैन यहाँ चाहिँ। ल एउटा लुप सकिएपछि यो इको एचआर राखौँ है त। एचआर भनेको के हो? होरिजेन्टल लाइन है। छैन यहाँबाट कुरा बुझ्ने है, के बुझौँ भन्दा आईको भ्यालु सुरु 1 हुन्छ नि, यो 1 सुरु भइसकेपछि जे भित्र जान्छ, एकचोटि भित्र जान्छ है लुपभित्र। अनि जति बेलासम्म जेको भ्यालु सकिँदैन आईको भ्यालु चाहिँ बढ्दैन। एकछिन यहाँ हेर्ने त्यही भएको छ यहाँ चाहिँ है। आईको भ्यालु सुरु भयो कि भएन? 1 1 1 1 1, तर जेको भ्यालु चेन्ज भएको छ कि छैन? मैले भनेको कि होइन? हाम्रो कुनै पनि अब सबै घडी हेरे पनि हाम्रो मिनट सुई 50-60 मिनटसम्म नघुमेसम्म आवर सुई बढ्छ? बढ्दैन। सेकेन्ड सुई 60 सेकेन्डसम्म नघुमेसम्म मिनट सुई बढ्छ? बढ्दैन। भनेपछि फर्स्टको लुपको भ्यालु चाहिँ सेकेन्डको भ्यालुको लुपको नसकेसम्म बढ्दैन है। त्यही भएको छ कि छैन है? 5सम्म राखेको थिएँ नि मैले जे होइन, त्यही भएर 5सम्म पुग्यो। त्यसपछि यो त मल्टिप्लाई भनेको त थाहा छ होला है के के प्रिन्ट गरे हो। आईले गर्दा 1 प्रिन्ट भएको, जेले गर्दा यो भएको, यो एस्ट्रिकले is equal to अनि 1 2 3 4 5 होइन है। के भयो त? आईको भ्यालु 1 भयो, त्यसपछि भित्र जान्छ अनि जेको भ्यालु 1 हुन्छ, फेरि जेको भ्यालु बढ्छ, फेरि आउँछ। जति बेलासम्म जेको भ्यालु सकिन्छ नि त्यसपछि यहाँ बल्ल बाहिर जान्छ क्या एचआरमा। त्यसपछि एचआर होरिजेन्टल लाइन आएको छ कि छैन?
ए
यहीँ आयो है। एकचोटि भित्रको लुप सकिसकेपछि के हुन्छ? एचआर आउँछ। फेरि अब यो त आईको भ्यालु त सकिएन, फेरि के गर्नु पऱ्यो? माथि जानु पऱ्यो कि परेन? अब आईको भ्यालु कति हुन्छ? 2 हुन्छ होइन। 2 त यसो कन्डिसनसित म्याच गर्छ नि, भनेपछि फेरि भित्र आउनु पऱ्यो कि परेन? फेरि यो लुप कतिचोटि घुम्ने भयो? 5चोटि होइन। फेरि यो घुमेर सकिसकेपछि कहाँ जाने भयो? एचआर, ए एचआरमा आउँछ। त्यसपछि बल्ल 3 हुन्छ, फेरि 3 पनि घुम्छ, 3मा पनि घुम्छ नि सबै जेको भ्यालु 4मा घुम्छ। त्यसमा कहाँसम्म पुग्छ त?
टेन्सन।
10सम्म पुगेको छ होइन। भनेको 10 इन्टु 5 चोटि के हुनु पऱ्यो? रिपिट हुनु पऱ्यो होइन भित्रको कन्डिसन चाहिँ है। त्यही हो, हाम्रो 1 घन्टा हुनको लागि पनि 60 मिनटसम्म नघुमेसम्म त मिनट्स के अरे आवर चाहिँ बढ्दैन। यहाँ पनि त्यही हो, भित्रको लुप नसकिएसम्म के हुन्छ? बाहिरको लुप चाहिँ चेन्ज हुँदैन है।
त्यो पनि
है यो सबै एक्जिक्युट भइसकेपछि बल्ल एचआरले काम गर्ने हो है। त्योभन्दा सुरुमा आउँदैन एचआर,
त्यसले गर्छ हो।
बुझ्यो हो? ल अर्को इक्जाम्पल हेरौँ है। For i is equal to 1, i is less than equal to 5, त्यस्तै आउँछ है। गरौँ त पहिला अनि बुझौँ ल है। यहाँ जुन एस्ट्रिक प्रिन्ट भइरहेछ नि, यो एस्ट्रिक प्रिन्ट गर्नुको लागि चाहिँ अहिले केही पनि फरक पारेको छैन यो फर्स्ट लाइनले। अहिलेको सुरुको केसमा चाहिँ पहिला कहाँ जाउँ त? सुरुमा आएको बेला कति हुन्छ? 1 हो। 1 त मिलेको नि कन्डिसन, लेस देन 5 हो कि होइन? लेस देन is equal 5 हो। भनेपछि 1 भयो आएपछि कहाँ जानु पऱ्यो? भित्र जानु पऱ्यो है हामी। जेको भ्यालु कति छ? 1 छ। अनि जेलाई कस्तो कम्पेयर गरेको छ?
5,
आईसँग। आईको भ्यालु अहिले करेन्ट स्टेटमा कति छ त?
1,
कति छ आईको भ्यालु?
4,
कति छ? कति छ भन त अहिलेको करेन्ट स्टेट कति छ आईको भ्यालु?
1 होइन र?
5 ए 1
सुरुमा त 1 होइन।
1 छ, 1 छ है।
अँ
किनकि आईको भ्यालु 1 छ, यो कन्डिसन मिलाएर भएर तल गएको हो कि होइन?
हो, 1 नै छ, 1 छ।
भनेपछि आईको भ्यालु कति छ? अब जेको भ्यालु कति छ? 1। 1 is less than equal to 1 हो कि होइन?
हो।
हो भनेपछि एउटा एस्ट्रिक 1 हो, एउटा एस्ट्रिक प्रिन्ट हुन्छ कि हुँदैन?
हो।
हुन्छ नै। र एउटा एस्ट्रिक प्रिन्ट भयो कि नै? त्यसपछि जेको भ्यालु कति हुन्छ प्लस प्लस गर्दा? 2 होइन?
टु भयो।
2 is less than is equal to 1 हो, हो कि होइन?
होइन।
भनेपछि के भयो त? सुरुको लाइनमा के आयो? एउटा एस्ट्रिक।
फेरि फेरि
बुझ्यौ?
त्यो
आईको भ्यालु कति छ? 1 छ।
वान भयो।
भनेपछि यो करेन्ट स्टेटमा आईको भ्यालु कति हो त? 1 हो नि त। ल म यहाँ हेरेर चाहिँ जेको भ्यालु सुरुमा 1 हुन्छ कि हुँदैन?
अँ अँ हुन्छ।
1 is less than equal to 1 भनेपछि एउटा एस्ट्रिक प्रिन्ट भयो कि भएन?
टु भयो। अँ अँ
भयो। जे प्लस प्लसले गर्दा जेको भ्यालु त बढ्छ, 2 भयो।
अँ टु भयो।
2 is less than equal to 1 हो त?
होइन,
होइन। भनेपछि के हुन्छ अब? बिआर है।
ब्रेक भयो। अँ ब्रेक भयो।
के हुनु पऱ्यो? त्यो लुप चाहिँ सक्यो। अब कहाँ जानु पऱ्यो त हामी? अर्को फेरि अगाडि आउनु पऱ्यो होइन?
फेरि माथि माथि जानु।
अब आईको भ्यालु कति छ?
टु भयो।
कति छ?
टु।
2 छ। भनेपछि अब यहाँ 2 गरेपछि जेको भ्यालु 1 हुन्छ नि।
अँ
1 is less than 2 हो, हो भनेपछि एउटा एस्ट्रिक प्रिन्ट हुन्छ कि हुँदैन?
अँ
अनि 2 is less than 2 हो कि होइन? दुईवटा एस्ट्रिक भयो कि भएन है?
अँ
यो फेरि के हुन्छ? फेरि 3 हुन्छ, 3 is less than equal to 2 हो होइन?
अँ होइन होइन, त्यो ब्रेक भएर माथि गयो।
होइन भनेपछि के भयो? फेरि ब्रेक भयो। ब्रेक भएपछि फेरि तल्लो लाइनमा जाऊ, फेरि 3 हुन्छ, 3लाई कम्पेयर गर, 4 हुन्छ, 4, 5 हुन्छ, 5 है। आईको भ्यालु जति जति बढ्दै गएको छ त्यति नै एस्ट्रिक चाहिँ प्रिन्ट गएको छ है। त्यही भएर आईले चाहिँ एस्ट्रिक प्रिन्ट गरे होइन है, के गरे हो? कन्डिसन मात्रै घुमाएको मात्रै हो। बुझ्यो? बुझ्यो कि बुझेनौ? अब हामीले एस्ट्रिकलाई कुनै पनि चेन्ज गर्नु पऱ्यो भने कुन कन्डिसन चेन्ज गर्नुपर्छ? आईलाई चेन्ज गर्ने कि जेलाई चेन्ज गर्ने?
जेरो।
जेलाई चेन्ज गर्ने होइन? बुझिया छ विनोद साई है? I value भएको भएर आईको भ्यालु 1 छ। अनि त 5, मैले यहाँ 5 राखेँ भने के हुन्छ? आई जेको भ्यालु त 5 सम्मै पुग्छ नि।
हजुर।
भनेपछि कतिवटा एस्ट्रिक आउँछ? सबैमा 5वटा आउँछ है यसमा चाहिँ, किनकि 5 छ त्यही भएर 5वटा पुगेको। तर I dollar I राख्दाखेरि के हुन्छ? आईको भ्यालु त 1 स्टेपले बढ्दै गएको नि त होइन? त्यही भएर के भयो त? आईसित कम्पेयर गर्दाखेरि चाहिँ के भयो? आईको भ्यालु 1 मात्रै हुन्छ, त्यो त बढ्न पाउँदैन नि यो लुप नसकेसम्म त होइन र? त्यही भएर 1 भयो एउटा एस्ट्रिक, त्यसपछि 2 हुन्छ दुईवटा एस्ट्रिक, 3 हुन्छ 3, 4 अनि 5 भएर रोकिन्छ है। 5 त 5 is less than equal to 5, 6 is less than equal to 6, 5 हुँदैन, त्यसपछि रोकिन्छ होइन? बुझ्यो? अब मलाई के गरेर देखाऊ भन्दा अब चाहिँ यो एस्ट्रिक चाहिँ सुरुमा 5वटा हुनु पऱ्यो, त्यसपछि 4वटा, त्यसपछि 2टा, त्यसपछि एउटा है, ठ्याक्कै अपोजिट रिभर्समा
उल्टो उल्टो।
है, ठ्याक्कै रिभर्स है। इको बिआर लेख अनि गर है, त्यो त बुझिएछ।
त्यहाँ भन्ने बेला त बुझे जस्तै लाग्छ।
यो
सर कहिलेदेखि प्रोजेक्ट गर्न सुरु गर्छौँ हामीले?
पिरामिड बनाएर आउने है यो
त्यो पिरामिड त्यही भन्न खोजेँ हो मैले खास।
है, यो पिरामिड बनाएर आउने अरू क्लासमा आउँदाखेरि चाहिँ। ल आजलाई चाहिँ यति नै।